Hello everyone, welcome to my vlog. आज चाहिँ नि मैले हजुरलाई हाम्रो सराउन्डिङ कस्तो रहेछ अनि मैले तरकारीहरू पनि लगाएको छु, फुलहरू पनि लगाएको छु होइन, त्यो सबै हजुरलाई देखाउँछु है त। अनि आज हाम्रो बहिनी पनि आउँदैछ फर्सा टिकट। अस्ति नै हामी फर्सा टिकट जान्छौँ भनेर गएको थियौँ। फर्सा टिकटको भ्लग पनि छ एउटा होइन, त्यो भ्लग पनि हेर्नु होला। हो, त्यो बहिनी आउँदैछ अनि साँझ हामीले चाहिँ नि रमाइलो गर्नेछौँ। यस्तो छ हाम्रो सराउन्डिङ। म चाहिँ अहिले छतमाथि आएको छु। यहाँ चाहिँ नि यस्तो छ। उता मकै छ, हरियो मकै यस्तो छ। ऊ त्यो हाम्रो खेत देख्नुहुन्छ, त्यो चाहिँ सबै गहुँहरू लगाएको, सब गाईले खाइदिएर केही पनि छैन अहिले। यस्तो छ हाम्रो सराउन्डिङ। घाम हेर्नुहोस् त, आम्मामामा कस्तो छ घाम। यो चाहिँ नि हाम्रो तरकारी बारी हो। यो बोडी, ऊ त्यो पनि बोडी, ऊ यहाँ चाहिँ नि सानो सानो चाइनिज सागहरू छ। यो चाहिँ नि करेला फल्न लागेको छ, करेला। यहाँ चाहिँ नि करेला छ यसरी। यसको झ्याङ्क्रा चाहिँ यहाँ सानो टुक्रा लिएर सारेको यस्तो धेरै फैलेको छ। हेर्नु है यो। फर्सी फल। घिरमला, इस घिरमला हेर्नु त फल्दैछ। यो पनि छ हाम्रोमा। उखु पनि छ। दामी रमाइलो छ। अनि साग सब्जीहरू लाउनु त मलाई एकदमै मन। थुप्रै फलेको थियो, झारिदियो सबै हावाले। यहाँ फर्सी फर्सी गरेको के भन्छ बोडी। आँपहरू हेर्नुहोस् त। खुर्सानी साग, चाइनिज साग भन्ने रहेछ, यो पनि लिएर लाएको छु मैले। मैले त बाहिरको विषादी खानेकुराहरू त खाँदैन कि, बाहिरको मैले अहिलेसम्म किनेर खाएको छैन। यही सागपातहरू, करेलाहरू फल्छ, फर्सीहरू यिनीहरू हो खाने। खुर्सानी यहाँ छ। यी बहिनी चाहिँ आइपुगेछ। ऊ मेरो बहिनीको छोरी त्यहाँ हतार हतार खुब खिच्छु भनेको त गर्मीले आत्तियो के अरे, हामी पनि आनन्दले अझ हतार हतार गऱ्यौँ। यता बसेछौँ, यत्रो मकै ल्याइदिएपछि पावर। अब यहाँ चाहिँ हामीले नास्ता बनाउन थालेछौँ। केही भन्न मेरो गाइजहरूलाई।
के भन्ने हो?
भन्न। भन् त, तैँले के भन्छस्?
लाइक, कमेन्ट, सेयर गरिदिनु।
ओके। ल, मेरो बहिनीलाई चाहिँ सरम लागेको गरे के बाबै बाबै। यहाँ अस्ति नै हामी गएको थियौँ नि, हो त्यही बहिनीको बहिनी हो कि, यही बहिनीको घर गएर हामीले माछा पोखरीहरू तामाहरू हेरेको थियौँ, त्यही बहिनी। साँझ हामीले फेरि बिरयानी पकाएर खाने हो। अहिले बिरयानी घरमा बनाएको छैन भन्दै थियो, मैले बिरयानी यहीँ बनाएर यसलाई आज चखाउनु पऱ्यो कस्तो हुन्छ भनेर हेर्नु होला है। आज चाहिँ नि हामीले के बनाउँदैछौँ?
बिरयानी।
बिरयानी खाने भनेर यहाँ बिरयानी रेसिपी। अब यसलाई चाहिँ नि फ्रिजमा राख्ने एकछिन। यहाँ तरकारी चलिरहेको छ। यहाँ चाहिँ नि लसुन अदुवा यो बनाउनु। आमा। आमा, मामा, यो एउटाको 50 रुपियाँ रहेछ।
के?
यहाँ एउटा अझै पुरै। पानी पकाउनु।
बिरयानी भयो। त्यो त भात गिलो हुन्छ कि फेरि भित्रायो भने त। यो पखालिस्?
के मासु?
अँ।
यो पखाल्छ। यो खोल्नु न अब।
ए, हँ? कहाँबाट आएको हँ?
तेजपत्ता, लवङ, इलायची।
तेजपत्ता पनि त्यति बेला मात्रै होला। यसलाई पनि यस्तो सोरसार पारेर हाल्नुपर्छ कि किन फाल्ने हो र। अब यसलाई चाहिँ नि ढाकिदिने। हाम्रो बिरयानी कस्तो बन्छ हेर्नु होला है। अब एकैछिन बन्द गरिदिए अब।
यो रेडी, बिरयानीको लागि चामल रेडी भयो। थोरै अझै राखिदिने माथि।
अब यसको माथि फेरि यो प्याजको लेयर
थोरै चामल हाल्छ, थोरै प्याज हाल्दै।
अझै हुनेहरूले त अझ केसरहरू पनि हाल्छन् कि, केसरहरू त अब छैन।
एकचोटि पाक्यो भने।
तल मासु पक्र्दैन, तल मासु पक्र्दैन।
नपक्र्ने हिसाबले बनाउनु पर्छ नि त। अब जतामानको ठुलो आगो बनायो भने त पक्रिहाल्छ तल। अनि आगो त एकदम मिडियम बनाउनु पर्छ क्या।
बुवा कतिवटा ल्याइदिने हो मिठाईलाई?
आउँछ अरे।
ल्याइदिनुहुन्छ।
आउँछ अरे खाना।
कति बेला पाक्छ यो?
अब पाक्नु लाग्यो।
दुईटा?
अँ, दुईटा।
ल।
भाप निस्किन दिनुहुन्न अरे।
ल, ढक्कन खोलिँदैछ यी। ढक्कन खोलियो। अब यसलाई यसरी चलाउनु। वा, राम्रो बनेछ त यी, हेर त। ए, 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 हेर त यी, वा, ए, खतरा बिरयानी बनाएछ। आउनु के माइजू यी?
म आएपछि बनाएर
हेर त यी। खान आउनु होला सबैजना।
अब खानुहुन्छ दिदीले बिरयानीको।
हँ? ए, हाम्रो बिरयानी यस्तो हाम्रो बिरयानी एकदम खतरा बनेछ गाइज, हेर्नु होला। हजुरलाई पनि मन पर्यो भने, मिठो लाग्छ भने खान आउनु होला। हजुरलाई पनि इन्भाइट छ। ए, होममेड बिरयानी। अब यसलाई बन्द गरिदिन्छु। अनि चाहिँ नि मेरो भ्लगलाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you guys, bye bye, keep on watching next video.